अरे वाह, अब चाहिँ यो देशमा पक्कै सरकार भएको महसुस भइरहेको छ। यो नयाँ सरकार बनेको आज ठ्याक्कै 44 दिन भएछ, तर यो 44 दिनमा एकजना भ्रष्टाचारी समात्न सकेको छैन, एउटा गतिलो र सम्झना लायक काम गरेको पनि थाहा छैन। तर उता धनगढीतिर काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र आर्जु राणा विरुद्ध फेसबुकमा दुईजना युवाहरूले दुई तीनवटा स्ट्याटस लेखेछन्। त्यही पनि त्यति असभ्य पनि थिएन, तर त्यसैको आधारमा कैलाली प्रहरीले त्यो दुईटा युवालाई पक्राउ गरेर पीडितका अनुसार करिब 5 घण्टा जति थुनामा राखेर अझ हतगडी लगाएर मेडिकल टेस्ट गराएपछि अबदेखि सामाजिक रूपमा शान्ति खलल हुने काम नगर्नु भनेर छाडिदिएछन्। फेरि उता टुटीखेलमा गत सोमबार आयोजित गौरा पर्वमा ओली र देउबाको विरोध गर्ने अनि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको समर्थन गर्ने 3 जना युवाहरूलाई पक्राउ गरी अहिले उनीहरू विरुद्ध सार्वजनिक शान्ति विरुद्धको मुद्दा चलाउने तयारी थालिरहेको छ। खासमा टुटीखेलमा युवाहरूले ओली र देउबाको मात्रै विरोध गरेको भए सायद यति कष्ट भोग्नु पर्दैन थियो कि, किनकि राजनेताहरूको विरुद्ध मुर्दाबादको नारा लाग्नु खासै अनौठो भने होइन, तर प्रधानमन्त्री र देशको सबैभन्दा ठुलो पार्टीको सभापतिको अगाडि उनीहरूलाई मुर्दाबाद भन्ने अनि एउटा मेयरलाई जिन्दाबाद भनेपछि अलिक बढी इगो हर्ट भएको हुन सक्छ। बालेन जिन्दाबाद भन्दै नारा लगाउनेहरू पक्राउ परेको आज दोस्रो दिन भयो, तर ती युवाहरूको समर्थन वा युवाहरूले अबदेखि यसरी अराजक नबन्नु है भनेर बालेनको एउटा स्ट्याटसको पर्खाइमा धेरै युवाहरू छन्, किनकि ती पक्राउ पर्ने युवाहरू अन्य कुनै पार्टी वा अन्य कुनै संस्थामा आस्था राख्ने भए पनि उनीहरूको सञ्जाललाई निहाल्दाखेरि बालेनको डाइहार्ड फ्यान नै देख्न सकिन्छ। खैर अब हेर्दै जाउँ के हुन्छ, तर आफ्नो विचारधारा बोकेका समर्थकहरू अन्यायमा पर्दा उनको न्यायको लागि आवाज उठाउनु चाहिँ एउटा असल लिडरको दायित्व र धर्म हो। एकछिन सुन्नुहोस् मेरो कुरा। अब हामी युवाहरू साँच्चीकै स्वतन्त्र बनौँ। स्वतन्त्र भन्नुको अर्थ राजनीतिक पार्टी छाड्ने अनि फेरि एक दुईजना व्यक्तिलाई फोकटमा भगवान बनाएर हाई हाई गर्ने खालको स्वतन्त्र होइन। अब हामी आम युवाहरू साँच्चै स्वतन्त्र, कुनै पनि व्यक्ति, पार्टी वा संस्थाको चाकरी नगरौँ। राम्रो काम चाहे त्यो कुनै दलको व्यक्तिले गरोस्, चाहे दल बाहिरका स्वतन्त्र व्यक्तिहरूले गरोस्, त्यो राम्रो कामको समर्थन गरौँ, धन्यवाद दिउँ र नराम्रो काम जसले गरे पनि खबरदारी गरौँ। किनकि तपाईँले सडक वा सञ्जालमा फलाना हाई हाई, ढिस्काना हाई हाई, फलाना मुर्दाबाद भनेकै आधारमा तपाईँ पक्राउ पर्नुभयो भने तपाईँको लागि भोलि तिनीहरू कोही पनि बोलिदिँदैन, चाहे त्यो नयाँ होस्, चाहे त्यो पुरानो होस्, चाहे स्वतन्त्र नै किन नहोस्। तपाईँ पक्राउ परेपछि कम्तीमा पनि 14-15 दिन र बढीमा 35-36 दिन जेलको चिसो सिमेन्टको भुइँमा उडुस र उपियाको साथमा बस्नुपर्ने हुन्छ। तपाईँको नाम पुलिस रेकर्डमा बस्छ, जो तपाईँको आउने करियरको लागि निकै ठुलो घातक बन्न जान्छ। यति मात्रै हो र तपाईँले विरोध गर्दै गरेको नेतालाई तपाईँ देखेर अलिक बढी नै सनक चल्यो भने झुटो मुद्दा लगाएर 2-4 वर्ष अरू जेलमा सडाइदिन्छ। अनि तपाईँले जसको लागि हाई हाई गरेको त्यो मान्छे भोलि गएर उसको स्वार्थ मिल्यो भने त्यही तपाईँले मुर्दाबाद भन्नेसँग हात मिलाएर कुम जुदाएर हिँडिदिन्छ। अनि अझ महत्त्वपूर्ण कुरा त तपाईँ कुनै पनि एउटा व्यक्तिको मात्रै अथवा कुनै एउटा व्यक्तिलाई चाहिँ भगवान बनाएर हाई हाई गरेकै भरमा तपाईँ जेल पर्नुभयो भने समाजबाट सबै नागरिकले तपाईँलाई साथ दिँदैन। उल्टै ए त्यो त फलानाको झोले थियो, ठिकै भयो, त्यहाँबाट पैसा खाएको थियो होला, त्यही भएर पक्राउ पर्यो, ठिक पर्यो ठिक, अझै यस्ताहरू पक्राउ पर्नुपर्छ भन्नेहरू धेरैजना आउँछ। तपाईँले समाजबाट सहानुभूति पनि पाउनुहुन्न। त्यसैले साथीहरू अराजक नबनाऊ, कुनै पनि एकजना व्यक्तिलाई हिरो नबनाऊ, कुनै पार्टी वा आफूलाई स्वघोषित स्वतन्त्र ठान्नेहरूको झोला नबोकौँ र कसैको उक्साहटमा आएर जिन्दाबाद र मुर्दाबादको नारा पनि नलगाउँ र कसैको उक्साहटमा आएर मात्रै आन्दोलनमा पनि नजाउँ। हरेक कुराको एउटा राइट टाइम आउँछ, त्यसको प्रतीक्षा गरौँ। कसैको आन्दोलनलाई समर्थन गर्नु अघि त्यो आन्दोलन गर्ने, आन्दोलनको नेतृत्व गर्ने व्यक्ति को हो, त्यसको विगत कस्तो छ, विगतमा उसले देशको लागि अथवा जनताको लागि केही गरेको छ कि छैन, अथवा त्यो आन्दोलनको मुख्य एजेन्डा र विचारहरू के के हो भनेर पहिला बुझ्ने कोसिस गरौँ। बरु जनतामा सचेतना फैलाउने काम गरौँ, आफूले सकेको जति गलत र सही छुट्याउन सक्ने एउटा समाजको निर्माण गरौँ। जबसम्म हामी आम नागरिकहरू सचेत हुँदैनौँ नि तबसम्म हामीलाई समयकाल अनुसार कोही न कोही आएर प्रयोग गरि नै रहन्छ। त्यसैले बोक्ने भए मात्रै देशको झन्डा बोकौँ, देशको झोला बोकौँ, लड्ने भए मात्रै देशको लागि लडौँ। सञ्जालमा कसैको पक्ष वा विपक्षमा कमेन्ट वा पोस्टमा अभिव्यक्ति दिँदै गर्दा तथ्यमा टेकेर र कानुनमा मुनि नपर्ने गरिकन लेख्ने गरौँ वा बोल्ने गरौँ। अराजक नबनौँ। हामीलाई कुनै पनि पार्टी वा व्यक्ति ब्रान्ड बनेको होइन, देश बनेको हेर्न मन छ। यो मेरो भनाइमा सहमत हुने जतिले यो कुरा अरूलाई पनि सुनाउनुहोस् ताकि हामी सभ्य र शिक्षित समाजको निर्माण गर्न सकौँ। जय देश।